नेकपा माओवादी अध्यक्ष प्रचण्डको गुनासो, ओलीलाई संसदीय दल र पार्टीबाट निकाल्यो तर अझै सङ्घर्ष गर्नु पर्दैन। युद्धमा एक आपसमा लडेको सम्झेर अहिले मत दिन कठिन मान्नु हुँदैन। हरेक 15 वर्षपछि जनतामा नैराश्यता आउनुमा राजनीतिक नेतृत्वको दोषी। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन विरुद्ध नेकपा एमालेको सब विद्रोह, सूर्यमुखीवाला बागी भन्छन् पार्टीको साथ छ, तुरुन्तै जित्छु। दूतावासको निम्तोमा हिमानी शाह, बालेन शाहसँग के के कुराकानी भयो यसबारे सम्पूर्ण जानकारी। प्रचण्डको दमदार भाषण, काङ्ग्रेस झुट भन्नेले शान्ति सम्झौता पनि झुट भन्न सक्नुपर्छ। काङ्ग्रेस र वामपन्थीहरू बीचको गठबन्धन प्राकृतिक हो, ओलीको गठबन्धन अप्राकृतिक। काङ्ग्रेस र रुखलाई बेठिक भन्ने थिए भए शान्ति सम्झौतालाई बेठिक भन्न सक्नुपर्छ। एमाले राप्रपा गठबन्धन अपवित्र हो, यो कुरा आम जनताले ख्याल गर्नुपर्छ, डा बाबुराम भट्टराई। रुखको छहारीमा बस्दा कति आनन्द हुन्छ, त्यसैले रुख चिन्ह, हँसे हथौडा चिन्ह र कलम चिन्हमा भोट हाल्न नहिचकिचाउन बाबुराम भट्टराईको सुझाव। गगन कुमार थापा सहित यी शीर्ष नेतालाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। मन्त्री बन्ने संकेत गर्दै बहादुर सिंह थापाले भने, राम्रै ठाउँ पाउँछु, त्यो हाम्रो शक्ति हुन्छ। ओली हिटलरसँगै पतन भएर जाने माधव कुमार नेपालको दाबी। केपी ओलीबारे माधव कुमार नेपालले भने, बैलगाडे दर्शन शास्त्रीहरूले मिल्ने राप्रपासँगै हो। त्याग र जोखिम मोलेर बनेको गठबन्धनले प्रतिगमनलाई परास्त गर्नैपर्छ माधव कुमार नेपाल। आगामी निर्वाचनपछि ओलीको तानशाह प्रवृत्ति समाप्त हुन्छ। क्रिकेट कप्तानबाट निलम्बित भएका सन्दीप लामिछाने बारे निकै ठुलो खबर। यस्ता छन् सन्दीप विरुद्ध प्रहरीले जुटाएका प्रमाण, 12 वर्ष जेल सजायको माग। के होला त सन्दीप लामिछानेको भविष्य? आज कुकुर पूजा, आजै लक्ष्मी पूजा पनि। मितेरी पुलमा ट्रकको ठक्करबाट एक वृद्धको ज्यान गयो। सप्तरी प्रहरीद्वारा झन्डै 2.5 लाख रुपियाँ बराबरको पटका नष्ट। गठबन्धनका कारण टिकट नपाएकाहरूलाई अरू तरिकाले न्याय गर्छु प्रधानमन्त्री देउबा। 12 वर्षे मेला र श्वेत भैरव निकाल्ने सायद कार्यक्रममा राष्ट्रपति भण्डारी पनि सरिक। श्वेत भैरव नाचका लागि नवदुर्गा मन्दिरमा राष्ट्रपतिद्वारा पूजा। अन्तत यसरी मनाइयो कुकुर पूजा। प्लास्टिकका माला सरकारी घोषणामा प्रतिबन्ध, बजारमा खुलेआम बिक्री। पूर्व वडा सदस्यको घरबाट 161 थान अवैध चिरात काठ बरामद। आजै साँझ लक्ष्मी पूजा पनि गरिँदै भोलि ग्रहण लाग्ने। नेपालमा फेला पर्यो कोरोना भाइरसको नयाँ सब भेरिएन्ट, कस्तो छ खतरनाक, यसबारे जानकारी। आज लक्ष्मी पूजा, धन ध्यानकी देवीको पूजा आज गरिँदै। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114औं जन्म जयन्ती आज। नुवाकोटमा आगलागीले 3 पसलमा निकै ठुलो क्षति। महिलालाई छर्रा लागेपछि बन्दुकसहित एकजना पक्राउ। र बालिका बलात्कारको आरोपमा 2 जना प्रहरीको नियन्त्रणमा। अभिनेता पल शाहबारे निकै ठुलो खबर, कहिले छुट्दैछन् अभिनेता पल शाह, यसबारे पनि सम्पूर्ण जानकारी। लक्ष्मी पूजामा केराको बोटको बिक्री ह्वात्तै बढ्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पतन भएर जाने दावी गरेका छन्। ओलीलाई हिटलरसँग तुलना गर्दै अध्यक्ष नेपालले उनी पनि पतन भएर जाने बताएका हुन्। सोमबार सत्तारूढ गठबन्धनले काठमाडौँमा आयोजना गरेको बागमती प्रदेश स्तरीय संयुक्त भेलामा बोल्दै उनले ओली र ओली नेतृत्वको गठबन्धनलाई प्रतिगमनकारी देशघातीको संज्ञा दिँदै आफ्ना साझा उम्मेद्वारहरूलाई विजय गराउनका लागि एकताबद्ध हुन सत्तारूढ गठबन्धनका नेताहरूलाई पुनः आग्रह गरेका छन्। संविधानलाई धुजा धुजा पार्ने, गणतन्त्रलाई समाप्त पार्ने ओली प्रवृत्तिलाई समाप्त पार्न पनि सत्तारूढ गठबन्धनले एकताबद्ध भएर आगामी निर्वाचनमा जित हासिल गर्नुपर्ने अध्यक्ष नेपालको भनाइ छ। अध्यक्ष नेपालले ओलीले संविधान कानुन समेत कुल्चने काम गरेकाले त्यसलाई जोगाउनका लागि सत्तारूढ गठबन्धन बनेको दोहोऱ्याउँदै त्यसलाई कायमी राखेर अगाडि बढ्नुपर्ने समेत बताएका छन्। अध्यक्ष नेपालले ओली नेतृत्वको विपक्षी गठबन्धनले जनतालाई ठग्ने काम मात्रै गरिरहेको आरोप लगाएका छन्। उनले ओली नेतृत्वको सरकारले मुलुकलाई भ्रष्टाचारमा चुर्लुमा डुबाएको उल्लेख गर्दै त्यस्ता खालको गतिविधि गर्नेलाई राष्ट्रियताको हिमायती भन्न नसकिने जिकिर गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा संघीयता र गणतन्त्र सम्भव छैन भन्नेहरूसँग अहिले पनि सङ्घर्ष भइरहेको बताएका छन्। सत्ता गठबन्धनले आज सोमबार काठमाडौँमा आयोजना गरेको बागमती प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधनका क्रममा उनले यसो कुरा भनेका हुन्। नेपालमा संघीयता र गणतन्त्र सम्भव छैन, राजतन्त्र फ्याँक्न सकिँदैन भन्नेहरू पनि थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतिर लक्षित गर्दै उनले भने, तिनीहरूको राजावादी र सामन्तवादीसँग उठबस छ। गोरुगाडावाला सिद्धान्त भएका मान्छेले पनि संविधान स्वीकारे भनेका थियौँ, तर नकाब लगाएर जस्तो गरेर गणतन्त्र र संघीयता स्वीकारेको रहेछन्। उनले कम्युनिस्टहरूलाई एक ठाउँमा पार्ने भने पनि ओलीले छलछाम गरेर भाँडेको आरोप लगाएका छन्। यथास्थितिवादीहरूले संघीयता, गणतन्त्र र लोकतन्त्र उल्टाउन खोजे। उनले भने, यो मङ्सिर 4मा दुई विचारको भिडन्त हुँदैछ, महासङ्ग्राम हुँदैछ। दाहालले नेकपा रहँदा 2/3 बहुमत आफूहरूको पक्षमा पारेर ओलीलाई दलको नेता र पार्टीबाट पनि निकालेको स्मरण गरेका छन्। तर ओलीसँग अझै पनि सङ्घर्ष चलिरहेको प्रचण्डको भनाइ छ। साथै अध्यक्ष प्रचण्डले आफूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग ज्ञान प्राप्त गरेको भन्दै वर्तमान गठबन्धनमा शङ्का नगर्न आग्रह गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले एमालेसँग एकता गर्दा ओलीबाट थुप्रै ज्ञानहरू भएको बताएका हुन्। मलाई एमालेसँग सहकार्य गरेर के पाउनुभयो भनेर धेरै साथीहरूले व्यङ्ग्य पनि गर्नुभयो। मलाई धेरै साथीहरूले प्रतिक्रियात्मक प्रश्न पनि गर्नुभयो। प्रचण्डले भने, मैले ज्ञान प्राप्त गरेर आएको छु, यो ज्ञान गठबन्धनका लागि महत्त्वपूर्ण हुन्छ भनेका छन्। त्यो साँच्चै देखिएको पनि छ। उनले संविधान र राजनीतिक परिवर्तनको रक्षाका लागि गठबन्धन बनेको दावी गरेका छन्। गठबन्धनले देश विकास गर्छ भन्ने विश्वास जनतालाई दिलाउने प्रचण्डको दावी छ। यो ठूलो लडाईँ छ, हामी अझै परसम्म लड्नु छ। यो गठबन्धन पहिला जस्तो हुने हो कि भनेर धेरै शङ्का पनि गर्नु हुँदैन। प्रचण्डले भने, मैले भनेको छु, मैले केपी ओलीसँग मिलेर ज्ञान प्राप्त गरेर आएको छु। ज्ञानी भएर आएपछि फेरि त्यही गल्ती त दोहोऱ्याउँदिन। त्यो ज्ञान गणतन्त्र जोगाउने, आन्दोलनका उपलब्धि जोगाउने अस्त्र भएको प्रचण्डको दावी छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज सोमबार साँझमा दीपावली सहित धनकी देवी लक्ष्मीको पूजा आराधना गरिँदैछ। यो दिनलाई यमपञ्चक अर्थात् तिहारको सबैभन्दा महत्त्वपूर्ण दिन पनि मानिन्छ। तिथिका हिसाबले सोमबार कार्तिक कृष्ण चतुर्दशी, यो तिथि दिनभर अर्थात् 27 घडी 15 पाला छ। अपराह्न 5 बजेर 4 मिनटसम्म बजेपछि मात्र औँसी लाग्छ। पञ्चाङ्ग निर्णायक विकास समितिले तिथिको घटबडका कारण कार्तिक कृष्ण चतुर्दशी र औँसीको साँझमा गर्नुपर्ने विधि एकै दिन परेको जनाएको छ। लक्ष्मी पूजा साँझ गर्ने परम्परा छ। समितिका अध्यक्ष प्रा श्रीकृष्ण अधिकारीले भने औँसीको सूर्योदय भएका दिन मंगलबार साँझ प्रतिपदा तिथि लागिसक्ने भएकाले सोमबार नै लक्ष्मी पूजा गर्न निर्देश आएको हो। पुराणमा औँसीको रातमा लक्ष्मीको उत्पत्ति भएको दिनको रूपमा यो दिन उनको पूजा आराधना गर्ने विधान पनि रहेको बताइन्छ। सफा सुग्घर र उज्यालो भएका ठाउँमा मात्र लक्ष्मीको प्रवेश हुने मान्यता अनुरूप घर आँगन कोठा चोटा सफा सुग्घर पारी पिपलपोत लिपपोत गरिन्छ। त्यस्तै ढोका र झ्यालमा फुलका माला र मन्दिर तथा नदीमा तोरण टाङ्ने पनि चलन रहेको छ। साँझ भएपछि आँगनदेखि पूजा स्थलसम्म लक्ष्मीको पाइला बनाई दीपावली गरिन्छ। दीप कलश गणेशको पूजा गरी धनका देवता कुबेर सहित समृद्धिकी देवी लक्ष्मीको पूजा गर्ने प्रचलन छ। महालक्ष्मीलाई सम्पन्न पार्न श्रीसूक्त पाठ गरिन्छ। यो दिन विधिपूर्वक पूजा गर्नाले लक्ष्मी खुसी भई धन धान्य प्राप्त हुने, समृद्ध प्राप्त हुने पुराणमा उल्लेख गरिएको भए पनि पुराणकी ज्ञाता प्रियवता काफले बताउँछिन्, कार्तिक कृष्ण औँसी रात्रिलाई सुखरात्रि, दीपावलीका वा दिवसोका रूपमा पनि मनाउन सकिन्छ। आजै साँझ लक्ष्मी पूजा परेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शुभ दीपावलीको तेस्रो दिन आज कुकुर तिहार मनाइएको छ। आज घर घरमा धर्मराज वाहन कुकुरलाई पूजा गरी कुकुर तिहार मनाइएको हो। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा पनि लिने गरिएको छ। ललितपुरको भैँसीपाटी स्थित डग्स सेल्टर स्नेहाज केयरमा रहेका कुकुरलाई पनि पूजा गरिएको छ। सेल्टरमा आयोजित कुकुर पूजा कार्यक्रममा ललितपुरका मेयर चेरीबाबु महर्जन समेत उपस्थित भएका थिए। सेल्टरमा 170वटा कुकुर रहेका छन्। तीमध्ये कतिपय कुकुर अपाङ्गता भएका पनि छन्। प्यारालाइसिस र घाइते कुकुरहरूलाई हिलचेयरमा राखेर पालिएको छ, जसले गर्दा उनीहरूलाई हिँडडुल गर्न सहज समेत भएको छ। साथै नेपाली सेनाले पनि आज कुकुर तिहार राम्रोसँग मनाएको छ। सालमा एकचोटि आउने कुकुर तिहारलाई नेपाली पर्वले एउटा मान्य पनि दिएको छ र आम नेपाली नागरिकहरूले कुकुर पूजा पनि गर्दै आएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिग्देलले आगामी निर्वाचनमा राप्रपाको प्रतिस्पर्धा एमालेसँग मात्र हुने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित काठमाडौँ शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले राप्रपाको मुख्य प्रतिस्पर्धी भनेकै नेकपा एमालेसँग हुने बताएका हुन्। उनले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगायतका पार्टीहरू 100 भन्दा तलको सिटमा खुम्चिसकेको उल्लेख गर्दै नेकपा एमाले नै राप्रपाको मुख्य प्रतिस्पर्धी भएको जिक्र गरेका छन्। अध्यक्ष लिङ्गदेलले आगामी निर्वाचनमा पनि पटक पटकको नेतृत्वमा असफल भइसकेका पार्टीहरूलाई भोट हाल्ने हो भने नागरिकहरूले दुःख पाउने उनको भनाइ छ। उनले काङ्ग्रेस र माओवादी लगायतका दलहरूका मतदाताहरू अहिले राप्रपाको सक्रियता खोजिरहेको उल्लेख गर्दै काङ्ग्रेस कम्युनिस्टको झण्डा धुरीमा राखेर राप्रपालाई भोट दिन मतदाता तयार रहेको लिग्देलले दावी गरेका छन्। उनले आगामी निर्वाचनबाट राप्रपा अग्रणी पार्टी हुने कुरालाई कसैले रोक्न नसक्ने दावी गरेका छन्। अध्यक्ष लिग्देलले आगामी निर्वाचनमा राप्रपाको पक्षमा अप्रत्याशित परिणाम आउने पनि ठोकुवा गरेका छन्। अध्यक्ष लिङ्गदेलले देशको विकास होस् भन्ने चाहना राख्ने हरेक नेपालीहरूले यसपटक हलमा भोट हालेर राप्रपालाई जिताउन आवश्यक छ। उनले नेकपा एमाले राप्रपालाई भोट दिँदा टाउको दुखाउनु पर्ने स्थिति नरहेको भन्दै हिंताबोध लिएर राजनीति अगाडि बढ्न नसक्ने दावी गरेका छन्। उनले भने जो नेतृत्व पटक पटकको नेतृत्वमा असफल भइसक्यो त्यही नेतृत्व र त्यही पार्टीलाई हामीले मेरो पार्टी पुरानो पार्टी भनेर भोट हालिराख्ने हो भने दुःख हामीले नै पाउँछौँ। यसकारण यसपटक त्यो गल्ती गर्ने छुट कसैलाई छैन। अहिले काङ्ग्रेस माओवादी पार्टीमा रहेका मतदाताहरू राप्रपाको सक्रियता खोजिरहेका छन्। अहिले काङ्ग्रेस कम्युनिस्टको झण्डा घरधुरीमा राखेर भए पनि राप्रपालाई भोट दिने मान्छे तयार छन्। यो निर्वाचनमा राप्रपा अग्रणी पार्टी हुने कुरालाई कसैले रोकेर देखाओस्। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट काठमाडौँ निर्वाचन क्षेत्र 2 कै प्रतिनिधि सभा उम्मेद्वार कुन्ती देवी पोखरेलले आगामी निर्वाचन राष्ट्रवादीको जित वा हार भन्नेमा नै केन्द्रित हुने बताएकी छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिका बलात्कारको आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेमाथि 12 वर्षसम्म कैद सजाय माग दावी गरिएको छ। राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेमाथि नेपाल प्रहरीले 12 वर्षसम्म कैद सजाय माग दावी गर्दै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पेश गरेको छ। लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 बमोजिम 10 देखि 12 वर्षसम्म कैद र पीडितलाई यथोचित क्षतिपूर्ति भराउन प्रहरीले माग दावी गरेको हो। हाल लामिछानेलाई न्यायिक हिरासतमा राखिएको छ। प्रहरीले गत असोज 20 गते उनलाई अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। अनुसन्धानका आधारमा पीडितको उमेर नाबालिग रहेको खुलेको भन्दै प्रहरीले आरोपितलाई सोही अनुसार कारबाही हुनुपर्ने निष्कर्ष निकालेको छ। अदालतले सन्दीप लामिछानेलाई हिरासतमा राख्नका लागि हिजो आइतबार चौथो पटक अनुमति दिएको हो। प्रहरीले लामिछाने विरुद्धको अनुसन्धान सकेर शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गरेको छ। तिहार पर्वको बिदा परेका कारण अदालतमा मुद्दा दर्ता भने भएको छैन। अब प्रहरी प्रतिवेदन अध्ययन गरेर सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर बारे निर्णय लिने भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले नेपाली काङ्ग्रेसका महामन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन थापालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता विपरीत मतदातालाई प्रभावित पार्ने काम गरेको भन्दै आयोगले आइतबार स्पष्टीकरण सोधेको हो। निशुल्क डेङ्गी परीक्षण तथा परामर्श सेवा लिएर तपाईँहरूको मतदाताको टोलमा आउँदैछौँ भन्ने ट्विटलाई लिएर आयोगले स्पष्टीकरण सोधेको हो। त्यस्तै आयोगले नेकपा एमालेको सुनसरी 3 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार भगवती चौधरीलाई पनि स्पष्टीकरण सोधेको छ। इटहरी उपमहानगरपालिका 14मा कार्यरत भेटघाटमा कार्यकर्ता भेटघाटका क्रममा दिएको अभिव्यक्तिबारे प्रकाशित समाचारलाई लिएर आयोगले चौधरीलाई स्पष्टीकरण सोधेको छ।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत निर्वाचन प्रचार प्रसारका क्रममा सरकारी गाडी दुरुपयोग गरेको भन्दै खानेपानी मन्त्री एवं 12 एका प्रतिनिधि सभाका उम्मेद्वार उमाकान्त चौधरीलाई पनि स्पष्ट सोधेको छ। आयोगले मकवानपुर 2 का नेकपा एकीकृत समाजवादीका उम्मेद्वार विरोध खतिवडा र सोही क्षेत्रका प्रदेश सभातर्फका 2 खका नेपाली कांग्रेसका उम्मेद्वार इन्द्रबहादुर बानियालाई पनि स्पष्टीकरण सोधेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा प्रतिनिधि सभा रौतहट निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार माधव कुमार नेपालले फेरि भिसा फेरि टिकट दिने भनेर मतदाता प्रभावित पार्ने अभिव्यक्ति नदिएको दावी गरेका छन्। उनले निर्वाचन आयोगले सोधेको स्पष्टीकरणको जवाब आयोगलाई पठाउँदै निर्वाचन प्रचारको क्रममा आफूले कुनै मतदातालाई प्रलोभन देखाउने गरी अभिव्यक्ति नदिएको बताएका हुन्। पत्रमा भनिए जस्तो निर्वाचनको सिलसिलामा मैले कुनै उम्मेद्वार वा मतदाता वा निजहरूमध्ये कसैको सरकार वा स्वार्थ भएको कुनै व्यक्ति वा निर्वाचन अधिकृत वा निर्वाचनमा संलग्न कुनै पनि कर्मचारीलाई कुनै किसिमको प्रभाव पार्ने कार्य गरेको छैन। नेता नेपालले चार बुँदे जवाफमा भनेका छन्, मैले कसैलाई कुनै किसिमको लोभ लालच वा आर्थिक प्रलोभन देखाउन कुनै काम कारवाही गरेको छैन। अन्ततः उक्त पत्रमा भने जस्तो अभिव्यक्ति मैले दिएको छैन। निर्वाचन आयोगले निर्वाचन प्रचारको क्रममा नेता नेपालले आचार संहिता उल्लङ्घन हुने गरी मतदातालाई फेरि भिसा र फेरि टिकटको प्रलोभन देखाएको भन्दै कार्तिक 3 गते स्पष्टीकरण सोधेको थियो। नेपालले जनसमक्ष आफ्नो विचार राख्ने कुरा संविधान प्रदत्त राजनीतिक दलले प्रयोग गर्न पाउने अधिकार भएकाले आफूले सोही अनुसार गरेको समेत बताएका छन्। नेता नेपालले केही दिन पहिला रौतहटमा भएको कार्यक्रममा फेरि भिसा फेरि टिकट र काठमाडौँमा फेरि तालिम भनेको भिडियो।